सबैलाई ख्रिस्टीय वादन जय मसीह। म भाइ विजय बजगाई फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाईहरुलाई म फेरि पनि भन्न चाहन्छु, येशूले तपाईलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, आज धेरै व्यक्तिहरूले को पापको कारणले उनीहरूको जीवनमा परमेश्वरको मिरेकल हुन सकेको छैन। आज धेरै व्यक्ति हिलिङ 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 भन्छ। हिलिङ र मिरेकलमा धेरै नै फरक छ, आकाश र पतालका फरक छ। हिलिङ भनेको कुरा हामीले डाक्टरहरूबाट दबाईद्वारा पनि पाउन सक्छौँ। मिरेकल यस्तो चिज हो जो सिर्फ परमेश्वरद्वारा मात्र हामी पाउन सक्छौँ। मिरेकल यस संसारमा हामी यस संसारका व्यक्तिहरूद्वारा, यस संसारका मानिसहरूद्वारा अनि यस संसारका बुद्धिजीवीहरूद्वारा हामी कहिले पनि मिरेकल पाउन सक्दैनौँ। मिरेकल चाहिँ हामी सिर्फ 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 परमेश्वर पिताद्वारा मात्र हामी मिरेकल पाउन सक्छौँ। अनि यस संसारका मानिसहरू धेरै पाप गरेका छन्, धेरै गल्ती गरेका छन्। ती गल्तीहरूका कारणले यस संसारका मानिसहरूको जीवनमा समस्या आइरहेको छ। प्रियहरू, हामी सोचौँ, मैले चोरी भने मलाई पुलिसले समाउँछ, जेलमा लान्छ, मैले चोरीको जरिवाना तिरेपछि मात्र मलाई जेलबाट मुक्त गर्छ। यस संसारका व्यक्तिहरू जानी जानी पाप गरिएका छन्, जानी जानी आफ्नो जीवनमा यस संसारका मानिसहरूले समस्यालाई welcome गरिरहेका छन्। आऊ समस्या आऊ, ममा आइदेऊ भनिरहेका छन्। आज यस संसारका मानिसहरूले धेरै ठुलो गल्ती गरेका छन्। आज यस संसारका मानिसहरू परमेश्वरको डर मान्दैनन्। परमेश्वरसँग यस संसारका मानिसहरू डराउँदैनन्। अनि परमेश्वरसँग यस संसारका मानिसहरू डराउँदैनन्, परमेश्वरको डरै मान्दैनन्। यस संसारका मानिसहरू अरू व्यक्तिहरूको डर मान्छन्, डनहरूको डर मान्छन्, तर परमेश्वरको डर यस संसारका मानिसबाट हटेर गएको छ। परमेश्वरसँग नडराएका कारण यस संसारका मानिस आफ्ना मन लाग्दी कामहरू गरिरहेका छन्, आफ्ना इच्छा अनुसारका कामहरू गरिरहेका छन्। जुन काम परमेश्वरलाई मन पर्दैन ती कामहरू पनि यस संसारका मानिसहरू गरिरहेका छन्। किनभने यस संसारका मानिसले परमेश्वरसँग डर मान्दै मान्दैनन्। अर्को कुरा छ, यस संसारका मानिसहरू बरु प्रेमीले भन्यो भने जाऊ न, तपाईँ मलाई माया गर्नुहुन्छ भने त्यो रुखमा चढेर त्यो हाँगा भाँचेर ल्याऊ न, त्यो हाँगा भाँचेर त्यसको चाहिँ मलाई गुराँसको फुल ल्याऊ न, आफ्नो ज्यान बाजी राखेर म तिमीलाई माया गर्छु भनी टोपल्न र आफ्नो स्वार्थ पुरा गर्न त्यो व्यक्ति त्यो गुराँसको रुखमा जान्छ, त्यो रुखको हाँगा भाँच्छ र ल्याएर दिन्छ। तर यस संसारका मानिस परमेश्वरको आज्ञालाई मान्दैन, अनज्ञाकारी भएको छ। परमेश्वरलाई मनपर्ने काम गर्दैन, आफूलाई मनपर्ने कामहरू मात्र गर्दछ। विडम्बना। त्यो कारण पनि उसले आफ्नै जीवनमा समस्या हालिरहेको छ। समस्यालाई भन्दैछ, आऊ समस्या ममा राज गर। अनि अर्को कुरा छ, अनि यस संसारका मानिसहरू धेरै उचाइमा पुग्न चाहन्छ, धेरै हायर लेभलमा पुग्न चाहन्छ। अनि धेरै हायर लेभलमा पुग्नलाई उसले जस्तो सुकै चुनौती पनि सामना गर्न तयार हुन्छ। अरूलाई मारेर हुन्छ कि, अरूलाई लडाएर हुन्छ कि, अरूलाई पिटेर हुन्छ कि, ऊ आफ्नो सफलताको शिखरहरू चुम्न खोज्छ। कारण हो, ऊ आफूलाई समस्यामा हाल्दैछ, आफूलाई समस्याभित्र हाल्दैछ। यी कुराहरू परमेश्वरलाई मन पर्दैन। हामी हेरौँ, हामी पवित्र धर्मशास्त्र हिजकिएल 18:21 पदमा हेरौँ भने यहाँ यसरी लेखिएको छ, म तपाईँहरूलाई पढिदिन्छु। तर यदि दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरो नियमहरू पालना गर्यो र न्यायसङ्गत र ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। प्रियहरू, परमेश्वर तपाईँलाई र मलाई बचाउन चाहनुहुन्छ। आज हाम्रो जीवनमा परमेश्वर मिरेकल गर्न चाहनुहुन्छ।
तपाईँले सोच्दै नसोचेको काम परमेश्वर तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। तर तपाईँले आफ्नो जीवनमा थुपार्नुभएका पापहरूलाई त्याग्नु पर्यो, छोड्नु पर्यो। परमेश्वरलाई के मनपर्छ त्यो गर्नु पर्यो र पश्चाताप गर्नु पर्यो, प्रभुसँग रुनु पर्यो, प्रभुलाई भन्नु पर्यो, प्रभु म मेरा हरेक दुष्ट चालहरूलाई म जान्छु, म तीबाट फर्केर तपाईँको राज्यमा आउँछु, मलाई क्षमा गर्नुहोस्, मेरो जीवनमा अद्भुतको काम गर्नुहोस्। हेर्नुहोस् प्रियहरू, तपाईँ लुकी लुकी हरेक पाप गर्दै हुनुहुन्छ भने के परमेश्वरले देख्नुहुन्न? परमेश्वरलाई ढाक्ने नदेख्ने गरी ढाक्ने गरी तपाईँले तिरपाल हाल्नुहुन्छ? परमेश्वर थाहा छ तपाईँलाई? परमेश्वर सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान हुनुहुन्छ। उहाँ सबै कुरा जान्नुहुन्छ। परमेश्वरको नजरमा केही पनि छुप्दैन, केही पनि लुक्दैन। अर्को कुरा, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरलाई सबै कुराहरूको ज्ञान छ। र अर्को कुरा, सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ पाप गर्दै हुनुहुन्छ भने, तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ भने, हामी दुईजना मात्र छौँ, कसैलाई थाहा छैन, हामी दुईजनाले मात्र त देखेको हो। तर प्रियहरू, तपाईँको छेउमा परमेश्वर बसेर टुलु टुलु रुँदै भन्नुहुन्छ, मेरो छोरा तैँले के गरिस्, मेरो छोरा तैँले मेरो चित्त दुखाइस्, मलाई मन नपर्ने काम गरिस्। तपाईँको लागि परमेश्वर त्यहाँ बसेर रुनुहुन्छ तपाईँको लागि, किनकि येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि जब तपाईँ पाप गर्नुहुन्छ अनि तपाईँले आफ्नो जीवनमा तपाईँले समस्या देख्नुहुन्छ, रोग देख्नुहुन्छ, बिमार देख्नुहुन्छ, आपद देख्नुहुन्छ, ती अवस्थामा पनि येशू भन्दै हुनुहुन्छ, यदि तिमी आफैलाई नम्र बनाएर, फेरि पढेर सुनाउँछु। हेर्नुहोस् यहाँ भनिएको छ, हेर्नुहोस् यहाँ यसरी पढेर भनिएको छ। हेर्नुहोस्, येशू तपाईँको लागि येशू कति चिन्तित हुनुहुन्छ, येशूले तपाईँलाई कति प्रेम गर्नुहुन्छ, म तपाईँलाई देखाउँछु। तर यदि दुष्ट मानिसले आफूले गरेका सबै पापहरू त्यागेर मेरो नियमहरू पालना गर्यो र न्यायसँग ठिक काम गर्यो भने त्यो निश्चय नै बाँच्नेछ। येशू तपाईँलाई बचाउन चाहँदै हुनुहुन्छ प्रियहरू। अब येशू चाहनुहुन्छ तपाईँले गर्नुभएको पापलाई तपाईँले स्वीकार्नुहोस् र पश्चाताप गर्नुहोस्। येशू तपाईँको जीवनमा मिरिकल गर्न चाहनुहुन्छ। येशूले तपाईँलाई देख्दै हुनुहुन्छ, येशूले तपाईँलाई हेर्दै हुनुहुन्छ। पश्चाताप गर्नुहोस् र आफ्नो जीवनलाई सुधार्नुहोस् र मिरिकललाई रिसिभ गर्नुहोस्। अनि परमेश्वर तपाईँलाई हायर लेभलमा तपाईँले सोच्नु भएको भन्दा पनि माथि पुर्याउन सक्नुहुन्छ। परमेश्वरको नजिकतामा आउनुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। Jesus love you. यदि तपाईँलाई यसबारे अझै जानकारी चाहिन्छ, जिज्ञासा, कुनै तपाईँसँग प्रेयर रिक्वेस्ट छ भने हामी जिजस लभ प्रेयर हाउस हामी तपाईँको लागि सदैव प्रे गर्नेछौँ। यदि तपाईँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ अनि यदि तपाईँ कुनै प्रार्थनाको रिक्वेस्ट छ भने हामीलाई गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर छ 9855099059, 9855099059। हवस् त, जय मसीह। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ।